जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले दोस्रो चरणको मन्त्रीमण्डल विस्तार 1-2 दिनमै गर्ने गृहकार्य अगाडि बढाएको छ। सरकारले योग्यता र क्षमताका आधारमा मन्त्री चयन गर्दै सानो आकारको मन्त्री परिषद बनाउने जनाएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री परिषदको आकार निकै सानो बनाउनेछ। त्यसको लागि 10 देखि 11 सदस्य हुने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले सार्वजनिक रूपमै त्यसका लागि उपयुक्त पात्रको यति बेला तीव्र खोजी भइरहेको बताएका छन्। यसका लागि विभिन्न क्षेत्रका विज्ञबारे छलफल र गृह कार्य भइरहेको छ। मन्त्रालयगत विशेषज्ञताका आधारमा पनि मन्त्री परिषदलाई विस्तार गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। विगतमा बन्ने सरकारमा दलीय पृष्ठभूमिको व्यक्ति हुने गरेकोमा अहिलेको सरकार योग्यता र क्षमताका साथै देश र जनताको हितका लागि काम गरेका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल गराउने सोचले अगाडि बढेको बताइएको छ। आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेको लामो समय काम गरेका व्यक्तिलाई मन्त्री परिषदमा सामेल गरेर मन्त्री बनाउने नीति अनुसार प्रधानमन्त्री कार्की सम्भावित मन्त्रीहरूको खोजीमा लागिसकिएको छ। सरकारप्रति सबैको अपनत्व हुने गरी समावेशी पक्षलाई समेत ध्यान दिने बताइएको छ। यसअघि प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष कस्ता व्यक्तिलाई मन्त्री बनाउने भनेर सुझाव मागेका थिए। पौडेलले मुलुकको परिस्थिति जटिल अवस्थामा पुगेको बेलामा संविधानमा रहेको बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरेर कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकाले दिएको म्यान्डेट पूरा गर्न प्रतिबद्ध रहने र स्टेक होल्डरलाई सहजीकरण गर्न सक्ने पात्र खोज्न सुझाव दिएका थिए। सोही अनुसार कार्कीले रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङलाई सरकारमा समेटिसकिएको छ। यसअघि बीबीसी नेपाली सेवासँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले वर्तमान सरकारमा मन्त्रीहरूको संख्या 10 देखि 11 भन्दा बढी नहुने बताइसकेकी छन्। मन्त्रीहरू कुनै पनि राजनीतिक दल निकट हुँदैनन्, गैर राजनीतिक र कुनै संस्थामा काम गरेकालाई ल्याउँछौँ, त्यस्ता व्यक्ति खोजिरहेका छौँ, चुनाव नलड्ने व्यक्तिलाई मात्र मन्त्री बनाउँछौँ, कार्कीले भनेकी छन्। कार्की नेतृत्वको मन्त्री परिषदमा यसअघि 3 जनाले कार्यभार सम्हालिसकेका छन्। अर्थमन्त्रीमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीमा कुलमान घिसिङ नियुक्त भइसकेका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा समेत प्रधानमन्त्री सुशीला कार्कीले अब बन्ने मन्त्रीहरू कुनै पनि राजनीतिक पार्टी र त्यसमा सम्बद्धलाई नराख्ने जानकारी दिँदै राजनीतिक दलीय आबद्धता नरहेका नन पोलिटिकल र कुनै संस्थामा काम गरेकाहरूलाई ल्याउने तयारी छ। त्यस्ता मान्छेको खोजी भइरहेको छ। दलीय आबद्धता भएका व्यक्ति मन्त्री परिषदमा राख्दा चुनावको काममा केन्द्रित नहुने भएकाले चुनाव नलड्ने व्यक्तिलाई नै मन्त्री बनाउने हो। जेनजी आन्दोलनपछि गत शुक्रबार राति गठन भएको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले पहिलो चरणको मन्त्रीमण्डल विस्तार गर्ने क्रममा 3 जना मन्त्रीलाई मन्त्री परिषदमा सामेल गरिसकिएको छ। त्यही क्रममा अब थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोजिने प्रधानमन्त्री कार्कीको भनाइ छ। सरकार गठन गर्ने विषयमा आन्दोलनकारी जेनजीसँग सरकारका प्रतिनिधिले निरन्तर छलफल गरिरहेका छन्। हाम्रो केही साथीभाइहरू हुनुहुन्छ, हामी सहकार्य गरिरहेका छौँ, हामी उहाँहरूलाई सोधिरहेका छौँ, गृह कार्य गरिरहेका छौँ। सरकारले अहिले गरेको छलफलमा विभिन्न समुदायका र आफ्नो क्षेत्रमा राम्ररी काम गरेका व्यक्तिहरू रहेको बताइएको छ। त्यसरी छलफलमा आएका व्यक्तिले इच्छा देखाएर खुसी साथ मद्दत गर्न आए मन्त्री परिषदमा समेट्ने सरकारको योजना छ। प्रधानमन्त्री कार्की र कार्कीका श्रीमान दुर्गा सुवेदी सामु यति बेला मन्त्री बनाउन प्रस्ताव लिएर आउनेको भिड लागेको छ। कार्कीले अहिलेसम्म महान्यायाधिवक्ता सविता बडाल भण्डारी नियुक्ति गर्नु बाहेक सचिवालयमा आधिकारिक रूपमा कसैलाई पनि नियुक्त गरेका छैनन्। कार्कीले नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई पनि मन्त्री बनाउने विषयमा छलफल गरिरहेको बुझिएको छ। कोरोना महामारीका बेला व्यवस्थापनका प्रमुख केन्द्रको रूपमा उहाँ खटिनुभयो र अहिले उहाँलाई देशको सुरक्षाको विषयमा नजिकबाट बुझेको हुनाले पनि उहाँलाई मन्त्री बनाउने सम्भावना रहेको बताइएको छ। त्यस्तै शिक्षा मन्त्रीका लागि केदार भक्त माथेमा र विश्वनाथ कोइरालाको नाम पनि छलफल भइरहेको छ। त्यस्तै स्वास्थ्य मन्त्रीका लागि प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर सन्दुक रोहितलाई चाहे पनि डाक्टर सन्दुक रोहितले आफू मन्त्री नबन्ने जानकारी प्रधानमन्त्री कार्कीलाई दिइसकेको अवस्था छ। अब स्वास्थ्य मन्त्रीका लागि डाक्टर भगवान कोइराला, डाक्टर रामेश कोइराला र डाक्टर भोला रिजाल सहितका नाममा छलफल भइरहेको बताइएको छ। बाँकी पात्रको हकमा पनि अध्ययन र खोजी भइरहेको बताएको छ। सबै कुरा कानुन र नियमअनुसार होस्, कहीँ पनि गल्ती नहोस् र ती सबै साथीले सहयोग गरेर एउटा राम्रो सरकार बनोस् भनेर सोच राखेर धेरै गृह कार्य गरिरहेको जिकिर गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, हामी धेरैले अठोट गरेर त्यस किसिमले सोचेर मन्त्री परिषद गठन गर्ने कोसिस गरिरहेका छौँ। जेनजी समूहका अनुसार सरकारमा आन्दोलनकारी जेनजीको प्रतिनिधित्व समेत गराइनेछ।
यसैबीच आन्दोलनकारी जेनजी समूहले सरकारसँग राखिने मागका सम्बन्धमा पनि छलफल अगाडि बढाएको छ। प्रस्तावित मस्यौदामा मन्त्री परिषदमा समावेशी र अधिकतम परिपूरणीय प्रतिनिधित्वका सिद्धान्तलाई आत्मसात गर्दै महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, दलित, आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम, अपाङ्गता भएका, पिछडिएका वर्ग र क्षेत्रका प्रतिनिधित्व गर्नुपर्ने विषयमा छलफल अगाडि बढाएको छ। मस्यौदामा 5 मन्त्रालयका मन्त्री जेनजी तथा युवा 35 वर्षसम्मका प्रतिनिधिबाट तोक्ने विषयमा छलफल भइरहेको जेनजी आन्दोलनका अगुवाहरू बताउँछन्।
सर्वविदितै छ, यहाँहरू सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको चाहिँ मन्त्रीमण्डलको गठन हुनुपर्ने आवश्यकता पर्न आयो। 27 घण्टाको एउटा आन्दोलनबाट मुलुकमा जनधनको व्यापक क्षति हुन गएको छ। देशभरिमा 40 जना जति युवा युवतीहरूको ले मृत्युवरण गर्नु पर्यो र सुरक्षा निकायहरू, प्रहरीका बिटहरू, सर्वोच्च अदालतहरू, तराईका जम्मै सम्पूर्ण जिल्ला अदालतहरू, उच्च अदालतहरू लगायत सिंहदरबार समेत सम्पूर्ण आगोमा विभत्स तरिकाले चाहिँ जलेर गयो र हाम्रा जति पनि रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई एउटा चाहिँ अर्को समस्या, ठुलो समस्या, भौतिक भवनको क्षतिले त केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, ती जमानाका फाइलहरू, ती विवरणहरू सम्पूर्ण हाम्रो नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका चाहिँ छौँ। हाम्रो अवस्था शून्यमा छ। हाम्रा सुरक्षा निकायहरू मात्रै जलेन, हाम्रो सुरक्षाका कार्यरत कर्मीहरूको पनि देहावसान भयो। हाम्रो सम्पूर्ण देशभरिका चाहिँ सुरक्षाकर्मीलाई दिएको वाहनहरू अब अर्को खरिद नगरी नहुने अवस्थाहरू चाहिँ विद्यमान चाहिँ छ। र यस घडीमा कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो। ती बिटहरू सम्पूर्ण र प्रहरीका चाहिँ जुन चौकी थानाहरू सबै जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू थिए, सबै नष्ट भएर गयो। बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ, नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन, सडकबाट जताततैबाट मलाई फलानालाई सुशीला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन।
हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। त्यो यहाँहरूले साथ, सुरक्षा निकायले पनि हामीलाई साथ नदिकन चाहिँ यो सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब हाम्रो जति नोक्सान भएको छ, क्षति भएको छ, मैले त सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई पनि हिजो अस्ति नै मैले भने, किन न हामी आफै आफ्नै तर्फबाट, आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको पुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, यो मुलुकको विरुद्ध गरेको चुनौती हो, त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो पुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपथनिरको भाटभटेनी, त्यहाँनिरको बिटमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुने, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि, सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फटाइ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्यवाद धन्य मान्नु पर्दैन, यो हाम्रो जिम्मा भयो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, किनभने कमसेकम राज्यको एउटा सानो कोष त बच्यो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँ त वकिलबाट आएको हो, सर्वोच्च अदालत बनाउनलाई वकिलहरूलाई भन्नुहोस् न, रात दिन त वकिल खट्ने हो भने। अब त्यसो उहाँहरूले भन्नुभयो भनेर हुने त होइन, सर्वोच्च अदालत बन्नलाई त धेरै पैसा लाग्ने अवस्था छ। आतंक जस्तो 24 गते फैलाइयो, घर, व्यक्तिका घर, व्यक्तिका सम्पत्ति, अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ आतंक जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु म, धन्यवाद भन्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।